उहाँ
र यो वर्षकै फाइनल खेल यहाँ सञ्चालन हुन गइरहेको छ।
आए पश्चात हामी यस मञ्चमा विशिष्ट अतिथिको रूपमा आसन गराउनेछौँ र यसै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुन सत्यवती गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष श्री दानबहादुर राणा सरलाई पनि यस मञ्चमा आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ठुलो लुम्पेक र ठुलो लुम्पेक विरुद्ध आलामजी बौद्धिस्ट ग्रामीण सेवा परिवार लासर्घा वेसी स्याङ्जा।
र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन स्वास्थ्य शाखा प्रमुख सत्यवती गाउँपालिकाका श्री सूर्यबहादुर राणाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी बुवा श्री एकसिंह मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ज्ञानबहादुर हमालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय प्रमुख जुवाङगुल्मीका श्री लक्ष्मण विकज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा स्वास्थ्य कार्यालय कर्मचारी सत्यवती गाउँपालिका का श्री हेमलाल भण्डारीज्यूलाई पनि हेमलाल भण्डारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी अतिथिकै क्रममा सत्यवती गाउँपालिका वार्ड नम्बर 4 का वडा प्रतिनिधि श्री धना परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी भानु आदर्श विद्यालय सत्यवती 3 का श्री खिमलाल राडीज्यूलाई पनि यस मञ्चमा आइ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 4
अङ्क हेर्नुपर्दा अहिले ठुलो लुम्पेक 5 र लासर्घा वेसी स्याङ्जा 3 रहेको छ। 2 अङ्कले अगाडि।
सत्यवती वार्ड नम्बर 4 सत्यवती आधारभूत विद्यालयका श्री तिलक थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी सत्यवती गाउँपालिकाका प्राविधिक श्री फतमान थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी लिम्का स्वास्थ्य चौकी प्रमुख श्री रामु सूर्यवंशीलाई पनि यस मञ्चमा आइ आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी सत्यवती आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चोकबहादुर खप्तरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी मनकामना आधारभूत विद्यालयका शिक्षक श्री मिन राजीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। र यसै गरी श्री एकसिंह माविका श्री चिरञ्जीवी गेवालीज्यूलाई पनि यस मञ्चमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कालीगण्डकी सामुदायिक अस्पताल स्याङ्जा मिर्मीका श्री डाक्टर रेशम राणाज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी सत्यवती मावि श्री कृष्ण भण्डारीज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी हेल्थ प्रमुख पिपलडाँडाका प्रमुख चाहन्छु। र यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा समाजसेवी बुवा श्री अमरसिंह सिंहजालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी समाजसेवी बुवा श्री पदमसिंह झाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी समाजसेवी बुवा डमरसिंह सारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी शान्तिमान सिंहजालीज्यूलाई पनि यस मञ्चमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म
के अरे सत्यवती गाउँपालिका वडा नम्बर 1 का।
थोरै यो अतिथिको आसन ग्रहणलाई थापिराख्दै म गेमतर्फ फर्किएको छु। र अहिले देखिरहेका छौँ स्याङ्जाको 5 छ भने ठुलोपेको 13 रहेको छ। र पुनः फेरि लसर्घा बेसी स्याङ्जाले नम्बर जोडेको छ, नम्बर 6-13, 6-13 रहेको छ। र म पुनः फेरि अतिथिकै आसन ग्रहणतर्फ गइरहेको छु। र अतिथिकै आसन ग्रहण गर्ने क्रममा समाजसेवी श्री चक्रबहादुर थापाज्यूलाई पनि यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अतिथिकै क्रममा समाजसेवी लालबहादुर सिंहजालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अतिथिकै क्रममा समाजसेवी इन्द्रबहादुर सिंहजाली अर्थात् सोरठी नाचका गुरु इन्द्रबहादुर सिंहजालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा समाजसेवी भीमबहादुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा समाजसेवी श्री दिलबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा समाजसेवी यसै गरी समाजसेवी चन्द्रबहादुर सिंहजालीज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन समाजसेवी दिलबहादुर शाहीज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा सहयोगी दाता भन्नुपर्छ समाजसेवी लक्ष्मण गेवालीज्यूलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा सत्यवती गाउँपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधि भुवानन्द पाण्डेज्यूलाई पनि यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यो अतिथिको आसन ग्रहण गर्ने क्रमलाई यही थोरै साथी राख्दै म फेरि खेलतर्फ फर्किन चाहन्छु। र भर्खर भइरहेको खेल भनेको आलमदेव बहुमुखी ग्रामीण सेवा परिवार लसर्का बेसी स्याङ्जा र ठुलुम्पे खेलकुद विकास समिति बीच घम्साघम्सी भइरहेको छ। र अहिलेको ताजा अवस्थालाई हेर्दा लसर्का बेसी स्याङ्जाको 11 रहेको छ भने ठुलुम्पेको 17 रहेको छ। र सम्पूर्ण हामीले हाम्रो यो सम्पूर्ण यो सहयोगी दाताहरूलाई हामी हृदयदेखि नै यो हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि, कार्यक्रम सफल पार्नको लागि देश विदेशमा रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेर सम्पूर्ण हाम्रा दाजुभाइ बुवा आमाहरूले निकै ठुलो सहयोग गर्नुभएको छ। र आज मात्र होइन, थुप्रै वर्षदेखि नै हामीलाई धेरै ठुलो सहयोग गर्दै आउनुभएको छ। यो हाम्रो संस्कार संस्कृतिलाई बचाउनको लागि यहाँहरूको निकै ठुलो सहयोग रहेको छ र यो सहयोगलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हाम्रा सहयोगी दाताहरूलाई। र विगतका वर्षहरूमा पनि हामीलाई थुप्रै थुप्रै दाताहरूको सहयोग रहेको छ र सम्पूर्ण दाताहरूको एउटा डाटा कलेक्सन गर्ने भनेर हामी जमर्कोमा छौँ र हामीले एउटा डाटा कलेक्सन गरेर एउटा पुस्तकै बनाउनेछौँ। र हामीलाई धेरै झन्डै 12-15 वर्षदेखि पहिल्यैदेखि हामी यो स्पोन्सर भनौँ अर्थात् सहयोगी दाताहरू खोजेर यो कार्यक्रमलाई सञ्चालन गर्दै आएका छौँ। र सम्पूर्ण हाम्रा दाताहरूले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा आर्थिक सहयोग, भौतिक सहयोग जति पनि गर्नुभएको छ र उहाँहरूको हामी नामावली नछुटाएर लेख्ने जमर्कोमा छौँ र आगामी दिनहरूमा यो प्रयास हाम्रो जारी छ। र सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै भोलिका दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दै यो हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुने सम्पूर्ण हाम्रा सहयोगी दाताहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवादका गुच्छाहरू अर्पण गर्दै र म पुनः फेरि अतिथि आसन ग्रहणतर्फ गइरहेको छु। र अतिथिकै आसन ग्रहण गर्ने क्रममा सत्यवती गाउँपालिका वार्ड नम्बर 4 गुल्मीका समाजसेवी शेरबहादुर बुढाथोकीज्यूलाई पनि उहाँ सहयोगी दाता पनि हुनुहुँदो रहेछ शेरबहादुर बुढाथोकी, उहाँलाई पनि यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा हाम्रा सहयोगी दाता अहिले यहाँ उहाँ यहाँ हुनुहुन्छ, तर उहाँ विदेशमा रहेर पनि हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूको माया र ममताको कदर गर्दै उहाँलाई पनि हामी यस मञ्चबाट सम्झिन चाहन्छौँ। उहाँ चिरञ्जीवी गेवालीज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अतिथिकै आसन ग्रहण गर्ने क्रममा सत्यवती गाउँपालिका वार्ड नम्बर 5 साघाट निवासी प्रकाश गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र सम्पूर्ण हाम्रा सहयोगी दाताहरू यहीँ कतै हुनुहुन्छ भने सकेसम्म यो हाम्रो मञ्चमा आइदिनु होला। हामीले तपाईँहरूलाई देखिरहेका छैनौँ र त्यसैले म तपाईँहरूलाई यस मञ्चमा आमन्त्रण गर्दैछु। प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहनुभएका सम्पूर्ण हाम्रा दाताहरूलाई यस मञ्चमा अतिथिको रूपमा आसीन हुनको लागि म यस मञ्चबाटै यो माइक्रोफोनबाट आग्रह गर्दै म गेमलाई फेरि एकचोटि फर्किएर हेर्न चाहन्छु। र गेमको स्थितिलाई हेर्दा लसर्का बेसी स्याङ्जाको 16 रहेको छ भने ठुलुम्पे खेलकुद विकास समितिको 23 रहेको छ। र निकै राम्रो स्ट्राइक गर्दै लसर्का बेसी स्याङ्जाले आफ्नो खातामा नम्बर जोड्न सफल, नम्बर 17-23। अतिथिकै आसन ग्रहण गर्ने क्रममा सत्यवती गाउँपालिकाका कार्यपालिका सदस्य श्री हेमबहादुर भुजेलज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसरी आफूलाई एक सेट आफ्नो पक्षमा पार्दै ठुलुम्पे खेलकुद विकास समिति र यो फाइनल खेल पनि बेस्ट अफ थ्रीको नै रहनेछ।
अब दोस्रो सेटको खेल यहाँ सुरु हुन गइरहेको छ।
यस लाङ्गाली लफा कला संस्कृति संरक्षण समितिद्वारा आयोजित यो महिला पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिन मगर स्थापना दिवस भनौँ फागुन 15 एकता दिवसको दिन आज हामी सम्पन्न गर्न गइरहेका छौँ र यो हाम्रो कार्यक्रमलाई सम्पन्न पारिदिनुको लागि धेरै सहयोगीदाताहरूको सहयोग रहेको छ र म उहाँहरूलाई एकचोटि स्मरण गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल पारिदिनुको लागि सहयोग गर्ने सहयोगी दाताहरूलाई म एकचोटि सम्झिन चाहन्छु। र हाम्रो यो कार्यक्रमलाई सफल र सफल पारिदिनुको लागि, सफल गराउनको लागि यहाँहरूको निकै ठुलो सहयोग छ। म सहयोगी दाताहरूलाई सम्झिन चाहन्छु, जसमा हुनुहुन्छ सत्यवती गाउँपालिका वार्ड नम्बर 4 बाट रु 1 लाख रुपियाँ सौजन्य भएको छ। उहाँ सत्यवती गाउँपालिकालाई हामी वार्ड नम्बर 4लाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी सहयोग गर्ने सहयोगी दाता अथवा संस्था सत्यवती गाउँपालिका कार्यालयबाट रु 35,000 जिन्सी सौजन्य भएको छ र सत्यवती गाउँपालिका कार्यालयलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी पुरुषतर्फको प्रथम पुरस्कार सौजन्य गर्ने कर्ता हुनुहुन्छ भूपेन्द्र सारो। उहाँले आफ्नो ममतामय माता स्वर्गीय माता विमला सारूको सम्झनामा रु 50,000 रुपियाँ पुरुषतर्फको प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ। उहाँ यहाँ हुनुहुन्न, उहाँ हाल दुबईमा हुनुहुन्छ। उहाँलाई पनि हामी यस मञ्चबाट भए पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसै गरी महिलातर्फको प्रथम पुरस्कार सौजन्य गर्ने कर्ता हुनुहुन्छ सत्यवती गाउँपालिका वार्ड नम्बर 4 रैकर निवासी हाल बुटवल रूपन्देहीमा बसोबास गर्दै आउनुभएको छ र उहाँ उहाँ आफ्नो कर्मथलो अमेरिकामा हुनुहुन्छ र उहाँबाट पनि रु 20,000 अमेरिकामा हुनुहुन्छ, जसमा हुनुहुन्छ सुमन थापा। उहाँबाट महिला तर्फको प्रथम पुरस्कार रु 20,000 रुपियाँ सौजन्य गर्नुभएको छ। उहाँलाई पनि हामी यस मञ्चबाट
ठुलो लुम्पेको अङ्क 9 रहेको छ भने लसर्घा वेसी स्याङ्जाको 4।
म आसन ग्रहण गराउन गएको छु। र अतिथिको आसन ग्रहण गर्ने क्रममा सत्यवती गाउँपालिका वार्ड नम्बर 3 का सब इन्जिनियर श्री बसन्त केसीज्यूलाई पनि यस मञ्चमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 2 का सब इन्जिनियर श्री मनराज बुढाज्यूलाई पनि यस मञ्चमा आइ अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र म सहयोगी दाताहरूलाई सम्झिँदै थिएँ र सहयोगी दातामा हुनुहुन्छ रुरु छ गुल्मीका सागर पाण्डेज्यूबाट महिलातर्फको सेकेन्ड द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ रु 10,000। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सागर पाण्डेज्यू, तपाईँ यहीँ कतै हुनुहुन्छ भने यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यसै गरी सहयोगी दातामा हुनुहुन्छ लिम्गा वार्ड नम्बर 4 निवासी शेरबहादुर बुढाथोकीज्यू, उहाँबाट पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 4 लिम्गा निवासी श्री चिरञ्जीवी गेवालीज्यूबाट पनि रु 5,050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी यस मञ्चबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँ पनि यहाँ कतै हुनुहुन्छ भने यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। र यसै गरी र सहयोगी दाताहरूमा सत्यवती गाउँपालिका वार्ड नम्बर 1 रुद्रबेडी निवासी दिलबहादुर शाहीज्यूबाट पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै यहीँ कतै हुनुहुन्छ भने यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु पनि म विनम्र अनुरोध गर्दछु। र यसै गरी सहयोग गर्ने सहयोगी दातामा हुनुहुन्छ सत्यवती गाउँपालिका वार्ड नम्बर 4 निवासी पिपल डाँडा निवासी चिरञ्जीवी गेवाली हाल जापानमा हुनुहुन्छ। उहाँबाट पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी यस मञ्चबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँका भाइ आशिष गेवालीलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यसै गरी बाट पनि रु 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिँदै यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 4 बाइडाँडा निवासी लक्ष्मण गेवालीज्यूबाट पनि रु 2,005 रुपियाँ सौजन्य गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दै उहाँलाई पनि हामी हृदयदेखि नै गुल्मीका अध्यक्ष युवराज नेउपानेज्यू उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहीँ कतै हुनुहुन्छ भने जति सक्दो छिटो यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म हाम्रा अतिथिहरूलाई यत्रतत्र बाहिर नबसिनु होला, हजुरहरूको लागि हामी यस मञ्च खाली छ र त्यसैले तपाईँहरूलाई म यस मञ्चबाट नाम उद्घोष गरिराखेको छु। कृपया जति सक्दो छिटो मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरी जिन्सी सौजन्य गर्ने कर्तामा हुनुहुन्छ शान्तिमान सिंहजालीज्यू, उहाँबाट एक थान भलिबल सौजन्य भएको छ, उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी र उहाँलाई हामी यो अतिथिको आसनमा नाम उद्घोष गरेका छौँ र उहाँ यहाँ आउनुभएको छैन। कृपया शान्तिमान सिंहजालीज्यू तपाईँ जहाँकै हुनुहुन्छ छिटोभन्दा छिटो यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म पनि विनम्र अनुरोध गर्दछु। र यसै गरी जिन्सी सौजन्यकर्तामा हुनुहुन्छ सत्यवती गाउँपालिका वार्ड नम्बर 5 निवासी सागाट निवासी प्रकाश गेवालीज्यूबाट पनि 10 थान पानी, 10 दर्जन पानी सौजन्य गर्नुभएको छ र उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिँदै अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी
3 अङ्कले अगाडि ठुलो लुम्पेक, 14-17,
लु 1 4596 का
4 अङ्कले अगाडि ठुलो लुम्पेकको 18, लसर्घा बेसी स्याङ्जाको 14, 18-14, अझै पनि 4 अङ्कले अगाडि ठुलो लुम्पेक गुल्मी।
4596 का चालक रेशम विश्वकर्मा ज्यूबाट पनि रु 2050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी नगद सौजन्यकर्ता हुनुहुन्छ रुलु 5 रिमुवा निवासी प्रेमबहादुर पचभैया ज्यूबाट पनि रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिँदै यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी सहयोगी दाताहरूको क्रममा सत्यवती गाउँपालिका वार्ड नम्बर 4 सरी हाल सत्यवती गाउँपालिका वार्ड नम्बर 4 निवासी तुलबहादुर सिंहजाली हाल सत्यवती 5 सागाटमा निवासी हुनुहुन्छ र उहाँ अहिले हाल कतारमा हुनुहुन्छ र उहाँबाट पनि रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ तुलबहादुर सिंहजालीज्यू र उहाँलाई पनि हामी यस मञ्चमा बाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्ष शिक्षक श्री अध्यक्ष श्री दानबहादुर राणा सरलाई पनि सरबाट पनि रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र म यो अतिथिको आसन ग्रहण हाम्रा यो सहयोगी दाताहरूलाई स्मरण गर्दै फेरि एक फेरा हामी गेमतर्फ गइरहेका छौँ। अहिलेको खेल भनेको खेलकुद विकास समितिले 21 ल्याएको छ भने लसर्घा स्याङ्जाको 17 रहेको छ र बल निकै हावामा छ। राम्रो ब्लकिङ गर्दै आफ्नो बक्समा नम्बर जोड्न सफल लसर्घा स्याङ्जा नम्बर 18-21।
दिन हिजोका दिनहरूमा पनि हाम्रा अग्रज आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको निकै ठुलो सहयोग छ र उहाँहरूलाई म नाम वाचन त गर्न सकेन, तैपनि म यस माइक्रोफोनद्वारा सम्पूर्ण हाम्रो आर्थिक तथा भौतिक सहयोग गर्ने हाम्रा सम्पूर्ण अग्रज सहयोगी दाताहरूलाई पनि यस मञ्चबाट सम्झन चाहन्छु। र हामीले देखिरहेका छौँ निकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ र लसर्घा वेसी स्याङ्जाले आफ्नो खातामा 19 ल्याएको छ भने खेलकुद विकास समितिको 22 रहेको छ। पुनः फेरि नम्बर जोड्नतर्फ खेलकुद विकास समिति नम्बर 23-19 र यो खेलकुद विकास समिति भने आफू आयोजक साथीहरूलाई, हाम्रा अतिथिगणहरूलाई आजको यो हाम्रो मगरहरूको मगर संस्कृतिका खानपानहरूको पनि व्यवस्था रहेको छ र हाम्रा दर्शक दीर्घहरूलाई पनि चियाको व्यवस्था छ भने सम्पूर्ण आयोजक साथीहरूलाई चियाको व्यवस्था गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र कृपया सम्पूर्ण आयोजक साथीहरू जति सक्दो छिटो हाम्रा दर्शक दीर्घमा रहनुभएका खेलप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई चियाको व्यवस्था गरिदिनु होला र हाम्रा अतिथि ज्यूहरूलाई पनि चियाको व्यवस्था गरिदिनु होला। र सम्पूर्ण हाम्रा आयोजक साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु। र गेम निकै घम्साघम्सी भइरहेको छ, हामीले देखिरहेका छौँ। भनेको सांस्कृतिक कार्यक्रम रहनेछ र जसमा कलाकार बहिनीहरू हुनुहुन्छ आसना सारू, दिपाली राणा, ओसिङ्गाहा, नबिना सिंगाली, सुरक्षा थापा, जेलिसा थापा, बासना सिंगाली, एममाया आले।
ठुलो लुम्पेक गुल्मीको 23, लसर्घा बेसी स्याङ्जाको 21।
सम्पूर्ण कलाकार बहिनीहरू जहाँकै हुनुहुन्छ छिटोभन्दा छिटो मञ्चमा आएर बसिदिनु होला, समय निकै छोटो छ। निकै राम्रो स्पाइक गर्दै लसर्घा बेसीले हिम्मत हारिराखेको छैन, हामीले देखिरहेका छौँ। निकै हिम्मत बढाएर आफ्नो खेल प्रदर्शन गरिराखेको छ र निकै दबावमा देखिरहेका छौँ, तैपनि हिम्मत हारेको छैन लसर्घा बेसी स्याङ्जा र निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी। निकै राम्रो स्पाइक थियो र त्यस्तै ब्लक गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल लसर्घा बेसी स्याङ्जा नम्बर 23-24। निकै ठुलो हुटिङ रहेको छ र फेरि आफ्नो पक्षमा नम्बर जोड्न सफल लसर्घा बेसी स्याङ्जा नम्बर 24-24 बराबरीको अवस्था छ। निकै निकै रोचक गेम भइरहेको छ, हामीले देखिरहेका छौँ। सबै दर्शकहरूको ढुकढुकी बढिरहेको छ र सबैलाई भइराखेको छ। एक सेट लसर्घाले पनि जित दिए हुने हो भन्ने चाहिँ भइराखेको छ मैले बुझे अनुसार। निकै राम्रो र खेलाडीद्वारा नेट टच भएको इसारा र पुनः फेरि आफूलाई अन्तिम बलमा पुर्याउन सफल खेलकुद विकास समिति स्याङ्जा यसरी थुलुम्पे नम्बर 25-24 र यसरी दुवै सेट आफ्नो कोल्टोमा पार्दै खेलकुद विकास थुलुम्पे खेलकुद विकास समितिले 2078 श्री लाङ्गाली लाफा कला संस्कृति संरक्षण समितिको यो मगर स्थापना दिवसको यो कार्यक्रम पुरुषतर्फको भलिबल खेलमा आफूलाई प्रथम स्थानमा घोषित गराउन सफल भएको छ। म खेलाडी साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उपविजेता हुने आलमदेव श्री ग्रामीण सेवा परिवार लसर्घा बेसी स्याङ्जाका खेलाडी साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। निकै उत्कृष्ट खेल प्रदर्शन गर्दै र सम्पूर्ण हाम्रा दर्शकहरूलाई